Hello everyone, welcome to my channel. आज चाहिँ म यो पुरानो रबरलाई नयाँ लुक्स दिनलाई छोटो समयमा एकदम सजिलो तरिका सिकाउन गइरहेको छु। यसरी स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि यसलाई यसरी राखेर 1 चेन बनाइदिने। त्यसपछि मेक सिङ्गल क्रोसेट, सिङ्गल क्रोसेट यसरी बनाउने हो। राम्ररी हेर्नुहोला बिगिनर्सहरूको लागि। अब यसरी सिङ्गल क्रोसेट बनाएर हजुरहरूले यो रबर जस्ट कभर गर्नको लागि जति सक्नुहुन्छ त्यति बनाउन सक्नुहुनेछ। मैले यसमा टोटल जम्मा 60 बनाउने छु। हजुरहरूले धेरै बनाउन सक्नुहुनेछ, थोरै बनाउन सक्नुहुनेछ। नयाँ रबरको बनाउनु भयो भने 40, 45 त्यसरी सिङ्गल क्रोसेट बनाएर सुरु गर्नु हुन सक्नुहुनेछ। किनकि मैले यो पुरानो भएको भएर 65, 60सम्म बनाउने छु। अन्तिमसम्म हेर्नुहोला। यसरी सिङ्गल क्रोसेट बनाउँदै जाने फर्स्ट राउन्डमा। I'm making here total 60 single crochet. You can make more than 60 or less than 60 as you want. Now finished all this. यो सबै सिङ्गल क्रोसेटले सकिसकेपछि लास्टमा यो अब जोइन गरिदिने। Now I'm making slip stitch. Make slip stitch like this. यसरी स्लिप स्टिच बनाएर यसरी बनाएर जोडिदिनु होला। त्यसपछि स्लिप स्टिच बनाइसकेपछि अब चेन 1, मेक चेन 1। त्यसपछि अब डबल क्रोसेट बनाउँदैछौँ हामीले। यसमा कसरी बनाउने हेर्नु होला। यो फर्स्ट स्टिचमा, in first stitch make double crochet like this. यसरी डबल क्रोसेट बनाउने हो। 1 डबल क्रोसेट तिनचोटि बनाउनु पर्ने छ एउटा सेम स्टिचमा। Again in same stitch make double crochet, 2 double crochet and दुईचोटि भयो हाम्रो डबल क्रोसेट। अब फेरि एकचोटि again 3 double crochet in same stitch. फेरि नेक्स्ट स्टिचमा यसरी डबल क्रोसेट बनाउँदा यसरी बेरेर फेरि नेक्स्ट स्टिचमा डबल क्रोसेट बनाउनु पर्ने हुनेछ। फेरि यसरी नै बनाउने, 1 double crochet, 2 double crochet in same stitch, एउटै स्टिचमा सेम स्टिचमा 3 डबल क्रोसेट। यसरी नै सेम स्टिचमा 3 टाइम्स डबल क्रोसेट बनाउने। अब हाम्रो यो पुरा भयो। अब फेरि लास्टमा एकचोटि लास्ट स्टिचमा फेरि बनाएर देखाउने छु। 3 times double crochet in same stitch. Repeat this pattern. यही सेम रिपिट गर्दै जाने अन्तिमसम्म। यसरी भयो। अब लास्टचोटि एकचोटि। अब यहाँ हाम्रो यो पनि सकियो, यो राउन्ड 2 पनि सकियो। अब make slip stitch in second chain. Second चेनमा यसरी स्लिप स्टिच बनाउने, बनाएर यसरी जोडिदिने अनि चेन 1, 1 चेन बनाएर यसरी काटिदिने, कट। अब काटिसकेपछि यसलाई फिनिस गर्ने यसरी।
अब यसलाई टाइट गरिदिने, मेक it tight. Tight गरिदिइसकेपछि अब हाम्रो रेडी भयो। यो बनाउन गाह्रो छैन, धेरै सजिलो छ, झन् बिगिनरहरूको लागि। अब यसलाई अघि रहेको सुरुको बाँकी रहेको धागो र यो लास्टको धागोलाई यसरी जोइन गरेर टाइट गराइदिने। 3 टाइम्स, 2 टाइम्स, जति टाइम्स भयो नि राम्ररी टाइट गराइदिने। अनि बाँकी रहेको धागोलाई यसरी काटिदिनु होला। त्यसपछि हाम्रो रेडी भयो। यो पुरानो रबरलाई नयाँ लुक्स दिएँ मैले। स्क्रन्ची रेडी भयो। Thanks for watching. Bye bye.